Hello guys, welcome back to my YouTube channel. So guys, हजुरहरूलाई स्वागत छ आजको न्यू कन्टेन्ट भ्लगमा हो। आज न्यू कन्टेन्ट भ्लग चाहिँ के को कन्टेन्ट हो भन्दाखेरि चाहिँ गाइस, छिकिरीले चाहिँ हिजो बोलाएको थियो होइन मलाई, बिहानै आउनुपर्छ 8 बजी भनेको थिएन। अन्त हिजो म अलिक ढिलो सुतेको अवस्थाले गर्दा है, झन्डै सुत्दाखेरि लगभग 1 साढे 1 भएको थियो हो। अन्त अलिक म ढिलो उठिपरेछ हो। अन्त निन्द्रामा कल त आएको थियो, रिङटोन बज्यो हो, रिङटोन त बजिरहेको थियो हो। अन्त आँखै खोलेन मेरो हो, मस्त निन्द्रामा थियो हो। अन्त 4 खेप कल आएछ हो। अन्त यसो 10 बजी बिउजिँदा उठेर उठ्दाखेरि बिउँदाखेरि हो, अन्त अब रिसाएर छिकिरी ला हो। अब गएर चाहिँ म चाहिँ छिकिरीको दोकानमा गएर चाहिँ हो, छिकिरीलाई चाहिँ माफ माग्नु चाहन्छु, खुट्टै ढोक्छु। अब मानेन भने चाहिँ खुट्टै ढोक्छु हो। अब मान्यो भने ठिकै छ, होइन भने चाहिँ खुट्टै ढोक्नु पऱ्यो, त्यो खुट्टै ढोक्छ है गाइस। अब त्यस्तै गर्नु पऱ्यो अब चाहिँ। अब के चाहिँ गर्नु हो। अन्त रिनक बचे, उहाँले चाहिँ रिनक बचे भैँसीको मासु 25 केजी ल्याएको छ सेकुवा सिकुटीको लागि हो, अब बेच्नुको लागि होइन, यसो बेच्नुको लागि हो। अन्त त्यहाँ चाहिँ अब चाहिँ त्यहाँ सेकुवा पोल्नु जाने, सेकुवाको सिकुटी हो, यसो हिजोदेखि बोलाएको छ हो, त्यहाँ चाहिँ जाने हो छिकिरीकोमा हो। अन्त अब म चाहिँ फ्रेसेस हुन्छु, मुखसुख धुन्छु, फ्रेसेस हुन्छु। अब म चाहिँ जाने हो, हजुरहरूलाई म देखाउने छु भैँसीको सेकुवाको सिकुटी बनाएर। भेटौँ गाइस तलै छिकिरीको दोकानको छेउमा चाहिँ भेटौँ, भैँसीको सेकुवाको सिकुटी बनाएको सबै गाइसहरूलाई भ्यू देखाउने छु। भेटौँ गाइस तलै, let's see guys. Guys finally अहिले चाहिँ भनेपछि छिकिरीको दोकानको यतापट्टि छेउमा आइपुगेँ हो। दाउरा सौरा लगेर चाहिँ उहाँ चुलामा हुन्छ नि, लगेर चाहिँ त्यहाँ अब सेकुवा बनाउने भैँसीको हो। दाउरा पनि कति चिसो छ, बोल्ला कि पहिला चाहिँ प्लास्टिक हाल्नुपर्छ होला, त्यहाँदेखि चाहिँ बाल्नुपर्छ होला हो। दाउरा पनि चिसो रहेछ, पानीले भिजिरहेको हो। बोल्ला कि यो दाउरा सल्केर बोल्नु अलिक टाइम लाग्ने छ हो। पहिला चाहिँ अब प्लास्टिक हाल्नुपर्छ, प्लास्टिकले चाहिँ बाल्नुपर्छ हो। अब मटेल पनि छैन हो, पहिला पहिला मटेल पाउँथ्यो, अहिले त मटेल पनि देख्नु छोडिहाल्यो हो। अब चाहिँ ए प्लास्टिकले बाल्छु अब हो। यो अब के के को प्लास्टिक हुन्छ, प्लास्टिक खोजेर चाहिँ अब आगो बाल्छु। लाइटरले छ्यासै पार्यो हो। अब टक्कै दाउरा हाल्यो माथिबाट यसरी हो, प्लास्टिक माथिबाट हो। अब यसरी त होला नि तरिका, अब आगो फुक्ने तरिका यसरी होला नि। अब चाहिँ भैँसीको सेकुवाको सिकुटी हो। अब माथिपट्टि मचानमा राखेर चाहिँ सेकुवा बनाउने सुरु स्टार्ट हुँदैछ गाइस हो। हजुर म सबैसँग डिटेल देखाउने छु है, हजुरहरूलाई देखाउने छु, हेर्नुहोस् ल गाइस। यी फाइनली आगो बल्दैछ हो, दाउरा पनि चिसो छ। फाइनली मैले आगो बाल्दैछु। अफ, आँखामा धुवाँ आयो गाइस हो, आँखै पोल्यो। अफ, गरममा आगो फुक्दाखेरि कहाँ हुन्छ त, धुवाँ आयो, आँखा पोल्यो गाइस। कन्याले केटाले फुकेको आगो चाहिँ बल्छ ल जस्तो पनि ल गाइसहरू। फाइनली भैँसीको सेकुवाको सिकुटी यो चाहिँ हो। अब बोलमा दिन्छ, आगो चाहिँ फाइनली बलिसक्यो, आगो बलिसक्यो हो गाइस, हेर्नुहोस् है।
के भ्लग बनाउँदै गर्ने यहाँ यसरी हाल्नु सक्नुहुन्छ,
अब चाहिँ सेकुवा हाल्छु, सेकुवा अब यसो हाल्नुहोस्।
यसरी
मलाई नि याद छ ल, याद छ दिदी, मलाई नि याद छ, यसरी हाल्नुपर्छ भनेर चाहिँ
यतिको हाल्दा पनि हुन्छ। आगो चाहिँ हाल्नु हाल्नु हुँदैन कि
म गर्छु नि दिदी। तपाईँ छोड्नु न, म गर्छु नि भनेको,
सुरेन्द्र दामी हुन्छ सिका है।
तपाईँ छोड्दा म गर्छु। तपाईँ भित्र गएर थाइपो बनाउँदा म अहिले म पुरा भोक लाग्यो, म थाइपो खान्छु।
उसको घरमा काटिबस्छ 30-40 केजी काटेदेखि उनीहरूको घरमा पनि दोकान
मलाई दुईवटा थाइपो चाहियो नि फेरि, यस्तो सेकुवा पोलेको, सेकुवाको सिकुटी पोलेको अफर चाहियो नि मलाई, दुईवटा अफर,
कुनै होटलमा काम
अब यहाँनिर बालेपछि किचन पनि पऱ्यो,
दुईवटा टाइपो चाहिएको छ कि दिदी मलाई चाहिँ। चिकनको टाइपो चाहिँ मजाले मलाई चाहिँ दिनु पऱ्यो फेरि ल। मलाई टाइपो चाहियो नि अफर, भैँसीको सेकुवाको सिकुटी पोलेको अफर चाहियो नि दिदी मलाई।
जम्मै हाल्ने ती यहाँसम्म छेउसम्म
यहाँसम्म जाँदैन।
यतिकै।
नि प्लिज बरु दुईवटा टाइपो र मलाई चिया बनाउँदा जान्दा भित्र म गर्छु त भनेको, बुझ्नु भएन तपाईँले, जान्दा भित्र टाइपो बनाउनु।
गर्नु ल।
फाइनली गाइस यति चाहिँ हालिसक्यो। अब चाहिँ मजाले रापले चाहिँ, आगोको रापले चाहिँ भैँसीको सेकुवाको सिकुटी चाहिँ बनाउनु पर्छ हो। ए फाइनली गाइस यहाँ चाहिँ सिकुटी हुँदैछ, यहाँ चाहिँ भैँसीको सिकुटी सेकुवा हुँदैछ है, भैँसीको सेकुवा। अब चाहिँ यहाँ झिरमाथि राखेर चाहिँ अब सुकाउने तयार हुँदैछ है। यहाँ चाहिँ आगो सागो बालेर झिरमाथि। उही यहाँ चाहिँ सेकुटी टक्कै यहाँ आगो सागो बाले दाउरा हालेर अब सिकुटी रेडी हुँदैछ गाइस। हजुर डिटेल्समा देखाउने छु, let's see guys. साथीहरू फाइनली सेकुवा चाहिँ रेडी हुँदैछ। यहाँ चाहिँ भैँसीको सिकुटीको सेकुवा, यो सेकुवा चाहिँ यसरी बनाएर चाहिँ भैँसीको सेकुवा बनाएर चाहिँ सिकुटी बनिन्छ है। सिकुटीको लागि आगो चाहिँ कम्ती लगाउनु। अनि रापले मात्रै पकाउने होइन यो आगो, रापले मात्रै पकाउने होइन, आगो बेसी नलाउने है। ए हुन्छ, रापले मात्रै पकाउनु हुन्छ। यति ठिकै आगो यति हुन्छ। अहिले कुकुरले खान्छ, मलाई यहीँ बस्नु, यहीँ आएर भन्नु त। अब कुकुर रेडी छ यहाँ मासु नि, कहाँ मासु छ आउने सेकुवा कुकुरले सब खान्छ। यहाँ आएर भन्नु नि। आगो ठिकै हो नि, बेसीले भएको छैन आगो, ठिकै हो। यहाँ चाहिँ बेसी आगो
यसो गर्नुपर्छ, लगाउन अलिक।
उँभो हुने यहाँ माथि
साधनले कस्तो बाक्लो लाउँछ,
बाक्लो हुने
त्यो गर्नुपर्ने त के हो है। झरी यहाँ
झरेन, दुई टिपा हुन्छ है।
कुकुर हेर ल।
हुन्छ।
के अरे पल्टाउनु यो? ए छोपिनु हुन्छ, पल्टाउनु पर्छ नि।
भाउजू, दुईवटा टाइपको प्याकिङ गरेको।
गाइस, अहिले चाहिँ म चाहिँ भनेपछि सही सलामत गरेर आइपुगेँ रुममा है। आजको कन्टेन्ट भ्लग चाहिँ यति नै हो। हजुरलाई मन पराइदिनु भएमा लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनुहोस् होला। आजको भ्लग यति नै हो। पुरा गरम भयो, अब पसिना त टुटु चुहिसक्यो गरममा चाहिँ सिकुटी पोल्दाखेरि हो। आजको भ्लग यति नै हो। See you next content guys, भेटौँ फेरि अर्को कन्टेन्टमा। आजको भ्लग यति नै हो, बाई बाई।